हजुर नमस्ते, welcome back to my channel. म हो एलबी। अहिले चाहिँ म यहाँ गाउँतिर भालुवाङदेखि हाम्रो बहिनीको जन्ती आएको, सो जन्ती राम हेर्न जाँदैछु साथीहरू। कस्तो हुन्छ हेरौँ साथीहरू। यो चाहिँ हाम्रो सिद्ध पुज्ने ठाउँ हो होइन, सिद्धथान भन्छौँ। ठुलो रुख छ होइन। हाम्रो शिवजीले, हाम्रो सिद्धले चाहिँ रक्षा गरून्। अनि हाम्रो साथमा चाहिँ यता दिउराज पनि आएको छ। हेलो, अनि के छ त हालचाल? ए अनि यहाँदेखि चाहिँ नयाँ बाटो है, यो चाहिँ नयाँ बाटो, यो यहाँ लालज्योति स्कुलमा लगिएको छ यहाँदेखि साथीहरू। अनि यो चाहिँ बिहाको बस है, यहीँनिर रोकेर शुभ विवाह भनेर चाहिँ लेखिएको छ। यो चाहिँ हाम्रो जुगी है, जुगी। यो चाहिँ जन्ती थुन्ने भन्नुभएको छ। हाम्रो गाउँघरको रीतिरिवाज अनुसार चाहिँ जन्ती थुनेर अलिकति स्वइच्छाले 10-5 रुपियाँ दान गरेर जानुपर्छ भन्ने एउटा मान्यता छ साथीहरू है। यहाँका चाहिँ चेलीबेटीहरू यसरी अगाडि आएर जन्ती थुन्ने कार्यक्रम छ। ओहो, यसरी बाजावाला साथीहरू चाहिँ अगाडि जानुभयो है। यो यसरी चाहिँ रुमाल टाँस्नु भएको छ, जुन रुमाल थाप्नु भएको छ यहीमा चाहिँ दान गरेर जानुपर्ने हुन्छ जुन जन्ती साथीहरूले। हाम्रो बाजावाला साथीहरू चाहिँ अगाडि जानुभएको छ, त्योहरू आउँदै हुनुहुन्छ। ए हजुर, तपाईँ पनि जन्ती पर्नुभयो कि के हो? ए ल, स्वागत छ हाम्रो युट्युब च्यानलमा है तपाईँ।
Thank you.
ल त्यसरी चाहिँ हाम्रो 12 भाइको होला त्यो चाहिँ। बाजा। बाजा। यसरी चाहिँ जन्ती थुन्ने हुन्छ है साथीहरू। जति हुन्छ सक्दो चाहिँ दान गर्नुपर्ने हुन्छ है। त्यसरी चाहिँ खै यता फेरि मान्द्रोवाला यता हुनुहुँदो रहेछ। हाम्रो गाउँघरको चाहिँ यसरी जन्तीलाई बिदाई गरिन्छ फुल लगाएर। यहाँदेखि चाहिँ फुल लगाएर बिदाई गर्ने चलन छ। ल, माथितिर चाहिँ हाम्रो राम्चे साथीहरू माथिबाट हेर्दै हुनुहुन्छ। मान्द्रेजीले हो। ल यसरी चाहिँ मान्द्रो नचाउनु पर्छ। खै ठै मान्द्रे भन्नुभएको हो? अरू यहाँ चाहिँ दुलाको बुवा हुनुहुन्छ है। यसरी चाहिँ पैसाको माला लगाइदिनु भयो। अनि उहाँ चाहिँ दुला राजा हुनुहुन्छ, ठेकी बोक्नु भएको छ उहाँले। त्यसै गरी चाहिँ उहाँ चाहिँ बहिनी डुली, दुला डुलीलाई यसरी। हेलो बहिनी, हाई। ल शुभ विवाह बहिनीहरूलाई राम्रो होस्। अनि पछाडि चाहिँ हाम्रो मरौली। यसरी चाहिँ बिडाबारी गरिन्छ साथीहरू है। यहाँनिर यो अझै पछाडिबाट आउँदै हुनुहुन्छ भन्ने कुरो आएको छ। यहाँनिर चाहिँ रुमाल थाप्नु भएको छ है। ल पैसा चाहिँ यति उठिसकेको छ।
अब हाम्रो डाक्टरनी आयो है, हाम्रो डाक्टरनी।
ल हाम्रो डाक्टरनी लालु फुपू है। ल यसरी है। ल साथीहरू, अब सकिनै लागेको छ, म चाहिँ सकिनै लागेको छ, म चाहिँ अगाडि बढेँ अहिलेलाई। यहाँनिर पनि थुन्ने चलन छ क्या हो है? कालो झार्नु। यसरी नाच्दै हाँस्दै रमाउँदै है, आफ्नो गाउँघरको रीतिरिवाज अनुसार। स्याबास, स्याबास। यहाँनिर पनि यसरी नाचो राखेर यो चाहिँ रुमालमा रोटी अनि चाहिँ पैसा दान गरेर आफ्नो स्वइच्छाले यसमा दान गरेर जाने भन्ने कुरो छ। यहाँ चाहिँ नाच्दै हुनुहुन्छ। हेलो दाजु। आराम। ओ भाइ, लाउरे भाइ। ए, के छ, के छ? ठिक छ, ठिक छ। ल, अब अगाडि बढ्ने हो कि के हो? यहीँसम्म हो? ए। यो चाहिँ नाचो, हाम्रो अर्ग्यानिक नाचो। यो चाहिँ हाम्रो लुम्री गाउँपालिका वार्ड नम्बर 7 छरेखुङ बोजिङ खानी भन्ने ठाउँ हो है साथीहरू। अझै त्यताबाट चाहिँ नाचगान गर्दै यता आउँदै हुनुहुन्छ। बिचमा त्यहाँ पनि रुमाल थाप्नु भएको छ। यस्तै हो हाम्रो चाहिँ गाउँघरको है, गाउँघरको चाहिँ रीतिरिवाज अनुसार चाहिँ चल्नुपर्ने हुन्छ। ल, यो चाहिँ गाउँले घर है। यो फुपूको रहेछ होइन यो जर्किन? मूल फुपू है। ल। ल, स्वागत छ है तपाईँलाई एलबी भ्लगमा।
ल, ल, ओके।
अनि के छ अङ्कल, आजको जन्ती कस्तो लाग्यो? रमाइलो भयो जे होस्?
जन्ती धेरै रमाइलो हो नि दाइ।
माइलोबासँगै।
यस्तो रमाइलो जन्ती भयो भन्ने कुरा चाहिँ के हामीलाई थाहा होला कि यो देख्ने पार्टीले थाहा होला?
ल। ल। अब फर्किने अङ्कल है?
अब फर्किने।
ए, ल।
अब फर्किने।
हुन्छ, हुन्छ माइलो बुवा, ल। हजुर, हजुर, हजुर।
ल बाबु है।
हजुर अङ्कल, ल, धन्यवाद। अब यहाँदेखि चाहिँ बसमा चढेर सरर जानुहुन्छ है उहाँहरू। हजुर, हजुर, हजुर। ल, ल। ल, बस चाहिँ अब गयो, जन्तीहरू गए साथीहरू। अब चाहिँ जन्ती पठाएर उहाँहरू घरतिर फर्किँदै हुनुहुन्छ साथीहरू। रमाइलो छ। यो जन्ती आएको घर चाहिँ यही हो। अब अहिले चाहिँ यहाँ जन्ती पठाएर